अब एको लज्जा त्याज्यति सर्वत्र विजयी भवे त भन्ने आफ्ना छोरी बुहारीलाई मात्रै लिएर हिँडेर हुन्छ त, अभिभावकै हो। यदि चाइना हुँदैन थियो भने त मलाई लाग्छ यो देशै हामी धानी खान सक्दैन थियो। महेन्द्र पछिको व्यक्ति हो केपी ओली सम्म पनि भनिएको छ, तर मार्सीवाद काण्ड ल्याए अहिले यी राष्ट्रपति कहाँ त के जानु भने जस्तो लाग्छ। अर्को जो राजदूत बनाएर पठाए फेरि भतिजो आइपुग्यो। त्यस कारण यिनीहरू कहिले सुध्रिँदैनन् क्या, यिनीहरूको आशा गर्नु बेकार छ। राष्ट्रपतिलाई नजिकबाट एकचोटि हेर्ने मन थियो मलाई, त्यस कारण यो बाटोबाट त्यहाँ पुगे पो भन्छ त केटो त गाँटे कति सहनु भन्ने लाग्यो क्यार तिनलाई। लोकसेवामा स्वास्नीको कपी लोग्नेले काट्यो। शेरबहादुरलाई छोडेर केपी ओलीसँग चाहिँ प्रतीक्षालयमै बसेर चाहिँ खैनी मार्दा रहेछन्। जुन किसिमको पारिवारिक समस्या अहिले प्रचण्डले चाहिँ झेलिरहेका छन्, छोरा गुमाउनु परेको छ, छोरी गुमाउनु परेको छ, श्रीमतीको हालत त्यस्तो नाजुक छ।
स्वागत छ एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
विचार विमर्श गरिराख्नु भएको छ, निरन्तर विषयवस्तुलाई निहालिराख्नु भएको छ। के हुँदैछ यो दुई चार दिन यता राजनीतिमा?
अब मैले त दुई चार दिन यता होइन, 2007 पछि नेपालको राजनीतिक विश्वमा जुन अस्थिरता र अवसरवाद, सत्ता लिप्सा र खेल, उठापटकको जुन गोरखधन्दा प्रवेश गरेको छ, पञ्चायतले 30 वर्ष चाहिँ त्यसलाई रोकेर राख्यो, त्यो कुरा सत्य हो। सरकारको अपेक्षाकृत स्थायित्व त्यहाँ देखिन्थ्यो। त्यस यता त यो दुई तिहाईवाला पछि यो गोरखधन्दा अवरुद्ध हुन्छ र हामी सुशासन र गन्तव्यतर्फ जान्छौँ, समृद्धि पनि ल्याउँछौँ, 5000 मेगावाट विद्युत निकाल्छौँ, यस्तो गुड्डी पनि हाँक्थे। जुन देशमा 100 वर्षमा 1000 मेगावाट बिजुली निस्केन, त्यही देशका नेताले 5 वर्षमा 5000 मेगावाट विद्युत निकाल्छौँ भन्नुभन्दा हास्यास्पद कुरा त अर्को हुन सक्दैन थियो। तैपनि भनेर हामीले दुई तिहाई दियौँ र प्रवृत्तिमा भिन्नता आउँछ कि भन्ने ठुलो अपेक्षा थियो। अब त्यसमा पनि दाँतमा ढुङ्गो लागेपछि म नेपालको राजनीति 7मा जे सुरु भयो त्यहीँ भएको, त्यसैको वरिपरि गोलचक्कर काटिरहेको, त्योभन्दा नयाँ कुरा म केही पनि देख्दिनँ।
पछिल्लो समय प्रधानमन्त्री पदमाथि धावा बोलेका प्रचण्डले शेरबहादुर देउवालाई भेटे। भेट्ने बित्तिकै शेरबहादुरले यो सरकार अब म ढालेर देखाइदिन्छु भनेर चुनौती नै दिए। यो कुराले के अर्थ राख्छ, के हुँदैछ? मान्छेहरूले यसलाई त पुरै शङ्काको विषय बनाएका छन्। प्रचण्डलाई भेट्न साथ देउवाको त्यो अभिव्यक्ति आउनुलाई त्यति स्वाभाविक मानेका छैनन् मान्छेहरूले।
अब यिनीहरू यस्ता खालका छन् नि त, जस्तो अब गएको हप्ता चाहिँ मन्त्रीमण्डल पुनर्गठन हुने र 6 जना छोटे नेताहरू मन्त्री हुने भन्ने नामावली समेत बाहिर आइराखेको थियो।
तपाईँले कस्तो देख्नुभयो?
यसको जड चाहिँ प्रचण्ड थिए, जुन कुरा उनले पोखरामा गएर भने चाँडै नै मन्त्रीमण्डल पुनर्गठन हुँदैछ। अब विगत 12 घन्टाभित्र अब त्यो सोसियल मिडियाको करामत हो भन्ने भन्न सकिएन, किन सोसियल मिडिया पनि भाइरलको लागि त बदनामै छ, होइन भने प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको कुरा सत्य होइन भनिदिइसकेको अवस्था छ। अब यो शेरबहादुरवाला कुरा पनि तपाईँले भन्नुभएको एउटा उदाहरण हो। फेरि मैले सोसियल मिडियामा के देखेँ भने अब काङ्ग्रेसले मुख नमिठ्याए हुन्छ, कम्युनिस्ट फुट्लान् र काङ्ग्रेसको हस्ती जम्छ भन्नु चाहिँ कोरा कल्पना हो भनिरहेछ। त्यस कारण यसको सत्यापन नै आजको विषय बन्यो। के आधारमा मान्छेले यस्तो मनोविज्ञान बनाएको होला जस्तो मलाई लाग्छ भने यिनीहरू जे पनि गर्छन् नि सत्ताको लागि। विगतमा चाहिँ विगत 5 वर्षको मात्रै कुरा गर्ने भने एउटा समय थियो प्रचण्ड शेरबहादुरसँग मिलेर प्रधानमन्त्री भइसकेपछि शेरबहादुरलाई छोडेर आफ्ना केही नेताहरूलाई त्यहाँ मन्त्री बनाएर यता केपी ओलीपट्टि थालिसकेका रहेछन् उनले भित्रभित्रै। अन्तत उनले शेरबहादुरलाई छोडेर केपी ओलीसँग चाहिँ चुनावी एकता मात्रै होइन कि पार्टी एकताकै प्राककल्पना त्यहाँ प्रस्ताव गरे। लज्जास्पद चित्र कहाँसम्म देखियो भनेदेखि ती जो माओवादीबाट मन्त्री भएका चाहिँ नेताहरू हुन्, शेरबहादुरले क्याबिनेटभित्र छिर्न पनि नदिने रहेछन्, ढाक्रे जस्तो यिनीहरू बैठकको प्रतीक्षालयमै बसेर चाहिँ खैनी मार्दा रहेछन्। अब यस्ता जहाँ नेता छन् र शैली छ त्यहाँ त कुनै पनि कुरालाई निषेध गर्न सकिँदैन, सबै सम्भावनाहरू विद्यमान रहन्छन्। अब त्यसकारण हामीले हेर्नुपर्ने बाध्यता के छ भने जे यिनीहरू व्यवहारमा गर्छन् त्यो हाम्रो विषय हुनसक्छ, जे यिनीहरू भन्दै र बक्दै हिँड्छन् मलाई लाग्छ त्यसमा भुलिनु उपयुक्त हुँदैन, त्यो समयको बर्बादी मात्रै हुन्छ त्यो।
तर डाक्टर साहब, जे हुँदैन भनौँ त्यो हुने, जे हुन्छ भनौँ त्यो नहुने नेपाली राजनीतिको परम्परा र प्रवृत्ति भएको हुनाले प्रचण्ड जे भनिरहेका छन् तर कुरा चाहिँ उल्टो हो भन्ने मानिसहरूले आकलन गर्छन्, भनाइमा विश्वास गरिरहेका छैनन्।
त्यो त मैले अघि भनेकै कुरा भाइको भाषामा आयो। बरु के भनेको भए यसमा उपयुक्त हुन्थ्यो भने नेपाली बजारमा एउटा कुरा किन हो कोनी जे हल्ला चलेको हुन्छ त्यो व्यवहारमा पुष्टि हुन्छ। यो चाहिँ अचम्म छ नेपाली समाजको। कहाँबाट यो उब्जिन्छ त्यो म भन्न सक्दिनँ। यो पनि जहाँबाट उब्जिएको छ यसको पछाडि कुनै न कुनै रहस्य हुनुपर्छ। बजारले र हल्लाले चलाउने देश, यो त्यो भूपी शेखरले भनेकै थियो नि, यो हल्लै हल्लाको देश हो भनेर। अनि यो मन्त्री हुन्छ हुन्छ अहिले भन्नु न 6 जनाको नाम आएर आजै जनार्दन मन्त्री, भोलि नै देवेन्द्र पौडेल मन्त्री, पर्सि नै अर्को त्यो तराईको नेता के नाम रे
प्रभु
प्रभु शाह मन्त्री हुन्छन्, फलानु हुन्छन्, तर भीमरावल मन्त्री हुन्छन् त कसैले पनि भनेको छैन। बारम्बार योगेश भट्टराईकै नाम लिइरहेछ छ नि त।
छ।
त्यस कारणले अब यो हल्ला चाहिँ मिल्यो भने त्यसलाई हामीले अन्यथा मान्नुहुन्न, किनभने यो हल्लै हल्लाको देश हो र हल्लैले रेल आउँछ भन्थ्यो होइन त। हाम्रा केपी ओली कत्रो हल्ला चलायो त, पानी जहाजको कुरा गर्थे। अब तिनै केपी ओली अब योमा चाहिँ अलिकति मत्थर छन्, तर रेल पनि कुनै न कुनै दिन त आउला यो देशमा। त्यस कारणले हल्लै हल्लाले चलाएको देश हो। हल्लाभित्रबाट नै हामीले सत्यापन गर्नुपर्ने बाध्यता चाहिँ हामीसँग छ, तर नेताहरूलाई विश्वास गरेर छाती फुकाउने स्थिति चाहिँ मैले देख्दा अहिले पनि आएको छैन।
डाक्टर साहब, अर्को प्रसङ्ग पनि छ जहाँ प्रचण्ड अभिव्यक्ति दिन्छन्, त्यो अभिव्यक्तिले एक खालको सनसनी पैदा गराउने अभिप्राय राख्छन् या हो नै यथार्थ र त्यस्तो भइदिएको हुन्छ, त्यो मैले पनि बुझ्न सकेको छैन। तर एउटा हिजो मात्रै एउटा सभामा प्रचण्डले यहाँ राजनीतिक हत्याका श्रृङ्खलाहरू दोहोरिन सक्छन्, केपी प्रचण्ड म लगायतका नेताहरू पनि यहाँ मारिन सक्ने खतरा छ भन्ने मदन भण्डारीको जन्मदिनको अवसरमा आयोजित कार्यक्रममा अभिव्यक्ति दिए। किन प्रचण्ड पटक पटक यस्ता अभिव्यक्ति दिन्छन्, तपाईँलाई के लाग्छ?
यो चाहिँ उनको मनोदशा पनि हुनसक्छ, किनभने आफूले त्यत्रो मान्छेको ज्यान लिइसकेपछि आफू सुरक्षित मान्छेले कसरी ठान्न सक्छ? यतिका कार्यकर्ताहरूमा आक्रोश छ, कुण्ठा छ होइन? जसलाई हिजो यिनीहरूले मारेका थिए तिनका भाइ छोराहरू अब अहिले लाठे भइसक्यो होला, 4 वर्षका थिए भनेदेखि 20 वर्षका भए होला, 20 वर्षका भए 24 वर्ष भएर उनीहरूलाई के लाग्छ भनेदेखि उनीहरूले राम्रो गरेको भयो भने पनि ओहो माओवादीले मेरो बाउलाई नमारिदिएको भए त मेरो यो तरक्की मेरो बाउले देख्थे भन्ने लाग्दो होला। जो नराम्रोमा फसिरहेका छन् माओवादीले आज मलाई यो हाल बनाइदियो भन्ने लागिरहेको होला र उसमा क्रोध र कुण्ठा अझ बढ्छ होला। प्रचण्डमा पनि यही कुरा हुन्छ होला, किनभने जुन किसिमको पारिवारिक समस्या अहिले प्रचण्डले चाहिँ झेलिरहेका छन् त्यो कुरालाई पनि मान्छेले ती लगाएर हेरिदिने गरेका छ। किनभने यति पारिवारिक क्षति प्रचण्डलाई छ, त्यत्रो पारिवारिक क्षति त हामीलाई त वहन गर्न पनि सम्भव हुँदैन होला। छोरा गुमाउनु परेको छ, छोरी गुमाउनु परेको छ, श्रीमतीको हालत त्यस्तो नाजुक छ।
अर्कातिर फाइदाले पनि मेकअप गरिरहेछन् नि, परिवारै सेटल गरिरहेछन्।
अब त्यो चाहिँ अब हामी त्यस्तो देख्छौँ होइन, उनका चाहिँ 7-8 जना पारिवारिक श्रृङ्खला जो पद एउटा एउटा लिएर बसेका छन् तिनीहरूको सूची मसँग पनि आइपुगेको छ सोसियल मिडियामा। लज्जाबोध पनि हुँदो रहेछ मान्छेलाई। अब एको लज्जा त्याज्यति सर्वत्र विजयी भवेत भन्ने एउटा संस्कृत उखान छ नि, मान्छेको इज्जत एक धर चाहिँ ले एउटा लङ्गौटीले मान्छेको इज्जत चाहिँ ढाकेको हुन्छ। तपाईँ त्यो सडकमा लगाएर फालिदिनुहुन्छ भने के बाँकी रहन्छ त? अब हाम्रा नेताहरूले लाज शरममाथि पनि विजय हासिल गरे जस्तो लाग्छ क्या मलाई। जब यति चाहिँ विजयी नेता हामीसँग छन् भनेदेखि त यसको दुष्परिणाम त हामीले बेहोर्नु नै पर्छ, किनभने यिनीहरूलाई नेता बनाएकै हामीले छ। अहिले म मानिलिउँ प्रचण्डसँग चुनाव लड्न गएँ भने पहिलो त चितवन निर्वाचन क्षेत्रमा मलाई जानै दिँदैन होला, बाटै सिधाइदिन्छ होला। दोस्रो मैले उम्मेदवारी गर्न सक्ने हो कि सक्ने होइन, तेस्रो मेरो उम्मेदवारी सदर हुने हो कि होइन, किन निर्वाचन आयोग छ फेरि त्यहाँ। यही निर्वाचन आयोग होइन रेशम चौधरीलाई चाहिँ माननीय बनाएर यहाँ ल्याइ पुर्यायो। राज्यले मोस्ट वान्टेडमा राखेको व्यक्तिलाई कसरी यिनीहरूले निर्वाचनमा उम्मेदवारी दिएर निर्वाचित गराएर यहाँसम्म ल्याइ पुर्यायो त? यो खालको जुन संरचना र प्रपञ्च हाम्रो देशमा हाबी छ, त्यसका बीचबाट चाहिँ एउटा निष्ठा र इमान्दारिताको लागि लडेको मानिसको लागि त कुनै बजार छैन, कुनै स्थान छैन नि त। किन सबै पद प्रतिष्ठा नेपालमा बजारमा छन्, बिक्रीमा छन्। कुन पद छैन नेपालमा जो अहिले बजारमा किन्न पाइँदैन? अस्ट्रेलियामा चाहिँ पकेट मार भएको व्यक्ति यहाँ आएर मन्त्री हुन्छ। मैले अस्ट्रेलियालाई बिम्ब भनेको त्यो युके पनि हुन सक्ने भयो, तर छ कथा त यही। त्यस्तो देश हो नि त बाबा यो त।
तपाईँ हेर्नु मेन पावरका चाहिँ के उनीहरूलाई भनेर रिसाउँछन् होला, राजदूत भएर जान्छन्। त्यसपछि अस्ट्रेलियामा कुन धन्दा गरे, त्यसपछि के भयो तपाईँले देखिरहनु भएको छ। रुसीमा एउटा उखान छ, इतिहासले कहिले पनि मान्छेलाई सिकाउँदैन अरे, उसले दण्डित मात्रै गर्दै जान्छ अरे। त्यस्तो चाहिँ अनुपयुक्त व्यक्तिको चयनले गर्दाखेरि अस्ट्रेलिया त एउटा देश भयो भने महादेशै, अनि त्यहाँ लगेर हुर्मत लिने राजदूतावासमा फेरि अर्को जो राजदूत बनाएर पठाए फेरि भतिजो आइपुग्यो। त्यस कारणले यिनीहरू कहिले सुध्रिँदैनन् क्या, यिनीहरूबाट आशा गर्नु बेकार छ।
डाक्टर साहब, एउटा कुरा नि, त्यो एउटा पाटो हो, नसुध्रिने एउटा प्रवृत्ति एउटा हो, तर अर्को के आकलन गरेका छन् केही सुरक्षा सम्बन्धी काम गर्ने बुद्धिजीवीहरूले भने प्रचण्डले विगत युद्धकालदेखि आजसम्म आउँदा सुरक्षा संयन्त्रमाथि नै आक्रमण गर्ने काम गरिरहेका छन्। हिजो जनयुद्धका नाउँमा ब्यारेकमा चौकीमा आक्रमण गरे, अहिले आएर म असुरक्षित छु, नेताहरू असुरक्षित छन्, राजनीतिक हत्याको श्रृङ्खला दोहोरिन सक्छ भनेर मुलुकको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाउने काम गरिरहेका छन्। यो सामान्य विषय होइन भन्ने खालको अड्कलबाजीहरू पनि भएको छ। किन प्रचण्डलाई सुरक्षा संयन्त्र त्यति घाँडो भइराखेको छ भन्ने खालको प्रश्न पनि एउटा खालको आएको छ र यसका पछाडि नियत के छ भन्ने पनि मान्छेहरू अड्कल गर्छन्। तपाईँले त्यतापट्टिबाट विचार गर्नुभएको छैन? उनी असुरक्षित भन्नुभन्दा पनि सुरक्षा संयन्त्रलाई नै ध्वस्त गर्ने खालको डिजाइनमा प्रचण्ड चाहिँ विगतदेखि अहिलेसम्म एउटै भूमिकामा छन् भन्छन् मान्छेहरू।
अब त्यो भन्नुभन्दा पनि बरु के भनिदिए उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्छ भनेदेखि प्रहरीलाई त छिया छिया बनाइयो यहाँ, यो त प्रचण्डले गरेको होइन, यिनीहरूले नै गरेको हो। जो मान्छेले सुरक्षाको नाममा तपाईँ भन्नुभयो यिनीहरू पनि यसमा मतियार हुनुपर्छ, किनभने प्रहरीले प्रहरीभित्र नै हामी वरीयता तोड्दैनौँ भनिदिने हो भने त यस्ता ल्याङ्ग्राको लुर हुन्छ। सेनामा पनि यही कुरा हो। सेनामा चाहिँ जुन यिनीहरूले अर्को ढोलोको तोकमा उठाएर चाहिँ प्रचण्डले गोद्न आँटेको थियो नि त त्यो बेला, त्यो चाहिँ बरु गोद्न आँटेको कुरा हो
होइन र त विशेष गरी सिङ्गो सुरक्षा संयन्त्र भनेको त सेना पनि पर्यो, सेना प्रहरी सबै नै पर्ने भए, सशस्त्र सबै पर्ने भए, समग्र सुरक्षाका अङ्गहरू जे छन् त्यसमाथि नै प्रश्न हो नि त। एउटा राष्ट्रको प्रधानमन्त्री मन्त्री नै असुरक्षित, पार्टीको अध्यक्ष असुरक्षित छु, हत्या हुन सक्छ भनेपछि त सेना प्रहरी आर्मी यो के अरे सशस्त्र सबैको नै जोडियो होला नि त विषय त।
होइन। अब तर यो त तपाईँ के भने एउटा कोणको कुरा भयो र एउटा सपाट कुरा भयो, तर बिटर ट्रुथ त के छ भने प्रचण्डले आफै बालुवाटारमा गएर यो सेना बलात्कारी हो भने हो नि त, खतरनाक प्रहार हो नि सेनामाथिको त्यो। त त्यो बेलाको नेतृत्वले पनि बुझ्नु पर्थ्यो यो सेनाको लिडरसिप त त्यो बेलाको राजनीतिक नेतृत्वको हो नि त, यसको मनोबल उच्च राख्ने काम त हाम्रो हो भन्ने कुरा सोच्नु पर्थ्यो नि त। पछिबाट प्रचण्डले झलनाथ खनाललाई प्रयोग गरेर यो ढोडोको तोकमालाई उठाउन खोजेको हो कि ल भन्नु त। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ, रुक्माङ्गदको नाम अगाडि आयो, अनि के भयो तपाईँ देखिरहनु भएको छ। अब मलाई लाग्छ अहिले पनि के प्रयास जारी रहिरहेको हुनुपर्छ भने कसरी, किनभने अब नेपालमा अन्तिम एउटा अविचलित रहिरहेको संरचना भनेको सेना मात्रै हो। न्यायालय सिद्ध्याए यिनीहरूले, कर्मचारी सिद्ध्याए,
अख्तियार सकियो, निर्वाचन आयोग सकियो,
होइन ती त यिनकै चट्टाबाट जाने भयो, यी त अर्कै यिनको दोस्रो फेज आउँछ। स्थायी संरचना भनेको त प्रशासन, न्यायालय यो हो नि त। यहाँ त यिनीहरूले आफ्नो अब अहिले भनौँ न, अहिले पनि कुन चाहिँ एउटा नेताको सम्धिलाई लगेर त्यहाँ प्रमुख बनाइरहेछन्, अर्की नेताकी स्वास्नीलाई लगेर त्यहाँ आयुक्त बनाइरहेछन्, राजनारायण पाठकलाई तिनीहरूले त्यहाँबाट हटाइहाले। किन राजनारायण पाठकले त्यहाँको सूचना लोकमान कहाँ पुर्याउँथे? यो भ्रष्टाचार प्रकरण त राजमानलाई बिचरा बलिको बोको बनाएको मात्रै हो। किन राष्ट्रपति कि उपराष्ट्रपतिकै छोरो यसमा यो भिडियो बनाउनेमा संलग्न छ भनेर म सुन्थेँ। त यो खालको मेरो भनाइ चाहिँ के भने सुरक्षा निकायका मान्छेहरू तपाईँले भन्नुभयो नि, यिनलाई मैले भन्न खोजेको के, हे सुरक्षा निकायका साथी हो, तिमीहरू किन व्यावसायिक धर्मिता र सङ्गठनको ऐक्यबद्धतालाई किन मेन्टेन गर्दैनौ तिमीहरू? प्रहरीभित्र ल हेर्नु त, ध्रुवबहादुर प्रधानलाई उठाएर अच्युत कृष्ण खरेललाई सिद्ध्याइयो। त्यसपछिका श्रृङ्खला तपाईँ हेर्नु, सुरुमा कसरी त्यो रत्न शमशेर राणा भन्नेलाई छोराको जग्गेमा तिम्रो निष्कासनको कुरा छ भन्ने समाचार पुर्याएर चाहिँ मर्न बाध्य बनाइयो। उनी त हार्ट एट्याक भएर मरेका हुन् नि, यो खप्न नसकेर तिनलाई सिद्ध्याइयो। त्यसपछि पनि प्रहरीभित्र नवराज सिलवालको के हाल भयो ल हेर्नु त, कुटी कुटीको घोडामा चढेर लगेर लगेर नि यिनीहरूले। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। विश्वविद्यालयको त बिचरा कुरै नगरौँ, देखिहाल्नुभयो। त्यसको परिणाम कहाँ आइपुग्यो भने 6 नम्बर पाएकोले विश्वविद्यालयको संरचना किनेर पछाडि 9 थपेर उत्तीर्ण मात्रै भएन, स्वर्ण पदक हासिल गरेर पदक पनि हत्यायो, राष्ट्रपतिको हातबाट लियो। किन तिमीले यति गरेको बाबु भन्दा राष्ट्रपतिलाई नजिकबाट एकचोटि हेर्ने मन थियो मलाई, त्यसकारण यो बाटोबाट त्यहाँ पुगे पो भन्छ त केटो त गाँठे। त राज्यको संरचनै हातमा लिए त यिनीहरूले यहाँ। त्यसकारण यो सभामुखले भने क्या अरे, माफियाको हातमा सबै गइसक्यो भनिरहेछ। लज्जाबोध भयो होला क्या मरलाई पनि अब आएर, किन अलिकति राम्रा नेता थिए तिनी, हुँदै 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 त्यो ठाउँमा आइपुगे, कति सहनु भन्ने लाग्यो क्या तिनलाई। त यो ठाउँमा आएका छन् संरचनाहरू। र अब अघि अब त्यसपछिको चरण मात्रै आउँछ यो संवैधानिक निकायहरूमा त यिनीहरूले पुरै आफ्ना कार्यकर्ताहरू भरेर के भन्ने है यिनीहरूलाई, अब मलाई यसो भन्यो भन्छन् होला, धेरै जसो साथीभाइ नै हुन्छन् मेरा त समस्या क्या मेरा। तर कुनैको पनि वर्चस्व र हैसियत अब नेपालमा रहेन। अख्तियार भनौँ, लोकसेवा आयोग, लोकसेवामा स्वास्नीको कपी लोग्नेले काट्यो। अब अहिले त्यहाँ विवाद पनि आइराखेको छ, किन एउटा एउटा पार्टीको लठुवालाई लगेर उनीहरूले त्यहाँ सदस्य बनाएर राखेका छन्, अनि प्रमुख पनि फलानु पार्टीबाट, सदस्य तिलानो पार्टीबाट, यस्तो गरिदिएपछि त अनि त्यसको विश्व भनौँ न विश्वविद्यालयमा पनि पुरा संरचना मिलाएको छ त्यहाँ। एकजनाले पनि त्यो गर्न मिल्दैन, किन त्यहाँ चाहिँ हजुर यस्तो रहेछ भन्नुपर्छ, त्यहाँ टिप्पणी उठाउनुपर्छ, नियन्त्रकमा लानुपर्छ, बैठकमा राख्ने परीक्षा भन्नुपर्छ, त्यसको चिफ रजिस्ट्रार हुन्छ, अनि रजिस्ट्रारले भिसीसँग सोधेर मात्रै ती निर्णयहरू ओके गरिदिनुपर्छ। पुरै संरचना लागेको छ नि त्यहाँ त। यो तरिकाले देशलाई उनीहरूले धेरै नै धुजा धुजा बनाए। के गर्ने अब हामीले भन्यो भने सुरेन्द्र केसी राजदूत हुनु नपाएर यस्तो भन्छ भन्छन्, हामीलाई पनि किनारा लगाइदिइहाले। अब मिडिया पत्र पत्रिकामा राजनीतिकरणले गर्दाखेरि तिनको विश्वसनीयता पनि एकदमै तल आयो। त्यसै कारण मैले भनेको सायद अब हामी यो देश थामी खान सक्दैनौँ कि पुर्खाले जे धरोहर हामीलाई दिए त्यो भोलिको पिँढीलाई हामी हस्तान्तरण गर्न सक्षम हुँदैनौँ कि। किनभने मान्छेको मानवीय मूल्य चाहिँ आफ्नो दायित्व पछिल्लो पिँढीलाई हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्नेमा मात्रै हुन्छ अरे। मान्छेको केही अरू महत्त्व छैन, नश्वर शरीर हो, मरेर गइन्छ। मेरो शरीरको केही पनि महत्त्व छैन, म मरेर जान्छु, तर जे कृति र योगदान मैले यहाँ छोडेर जान्छु त्यो मात्रै अमर रहन्छ।
डाक्टर साहब, यो यतिको सबैतिर भत्ताभुङ्ग भइरहेको नेपालको आन्तरिक स्थिति, यही बिचमा विगतदेखिका न्यायिक गैर न्यायिक सङ्घर्षका, हिंसाका, दण्डहीनताका अरू मुद्दाहरू ज्वलन्त रूपमा जीवन्त अहिले पनि जस्ताको तस्तै रहेको अवस्था र यो क्रमशः अन्तर्राष्ट्रियकरण हुँदै गरेको स्थिति अहिले त्यसले अलिकति यहाँको यो अवस्था र अन्तर्राष्ट्रियकरण हुँदै गरेको स्थितिले नेपाललाई भोलि कस्तो सम्भावनामा जकड्छ भन्ने पनि एउटा प्रश्न उठ्यो। एउटा उदाहरणै दिउँ, एउटा बाल सैनिकको रूपमा प्रयोग गरेका माओवादी जनयुद्धमा बाल सैनिकको रूपमा प्रयोग भएका एकजना व्यक्ति लेनिन विष्ट भन्ने मान्छेले युरोपमा गएर यहाँको त्यो अधिकारको कुरा उठाए। अन्तर्राष्ट्रिय संयन्त्रहरू चाहिँ एक्टिभ बनेर त्यो विगतदेखि अहिलेसम्मका गैर न्यायिक कुरालाई हेरिरहेको छ भन्ने पनि चर्चामा सुनिन्छ र यो घातक बनेर अगाडि आउनेवाला छ भन्ने पनि मानिसहरू भनिरहेका छन्। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
त्यो हुँदैन, आउँदैन त्यसरी, किनभने ट्रम्पको उदयपछि त्यो फेनोमेनै चेन्ज भइसकेको छ। यहाँका मान्छेले त्यो सुनेकै छैन बिचरा। अब कसरी लेनिन विष्टलाई त्यहाँ पुर्याए, उनको उद्देश्य के हो
अनि एउटा नमुना भनेको यो गैर न्यायिक हिंसाका काण्डहरू जसरी बाहिर लगेर अहिले पुग्दैछन्, अन्तर्राष्ट्रिय संयन्त्रमा जसरी पुग्दैछ, त्यसले नेपालको स्थितिमा गडबड आउने खतरा छ पनि भन्छन् मान्छेहरू।
होइन। अब पहिला चाहिँ रेड फ्ल्याग लिनुपर्ने चाहिँ अमेरिकाबाट हो, यिनी अमेरिका गइहाले, अनि त्यसमा उनीहरूले सीके राउतलाई प्रयोग गरे अरे भन्ने सुनिन्छ। प्रचण्डको अन्तर्राष्ट्रिय स्थिति व्यवस्थित गर्ने पात्रको रूपमा नै सीके राउत। बरु अहिले त यो इन्डो पेसिफिकको कुरा आइरहेछ, एसिया पेसिफिकको कुरा आइरहेछ, बिमस्टेकको कुरा आइराखेको छ। अब मोदीले के भने अरे भन्ने मैले सुन्छु भने ठिक छ, तपाईँहरूलाई सार्कमै त्यत्रो चाहना छ भने तपाईँहरू मलाई हामी इन्डियालाई माइनस गरेर सार्क अगाडि बढाए पनि त भइहाल्छ नि भनिसके अरे मोदीले। भनेपछि त सार्कलाई डिफङ्क्ट गराइयो, जबकि सार्कको अध्यक्ष हाम्रो आफै प्रधानमन्त्री छन्, अहिले सार्कको अध्यक्ष तिनी छन्। त अहिले त यो क्षेत्रमा इन्डियाले जे चाहेको कुरा त्यही हुन्छ, विश्वमा अमेरिकाले जे चाहेको त्यही कुरा हुन्छ। र ट्रम्प यस्ता खालका चाहिँ एक्सट्रिमिस्ट हुन् जो चाहिँ तपाईँले उठाउनु भएको कुरालाई पुरै दुत्कार्छन्, अस्वीकार गर्छन्। अन्तर्राष्ट्रिय कोर्टलाई नै उनी त अस्वीकार गर्छन्, युनिसेफको लाई दिएको सहयोगै रोकिसकेको छ चाहिँ ट्रम्पले त। तर अब के प्रपञ्च त्यहाँ मिलाएर के आशय त्यहाँ अन्तर्निहित छ, लेनिन विष्टलाई चाहिँ त्यहाँ पुर्याएको छ, ती भाइलाई त म आफू पनि चिन्छु। तिनीहरूप्रति न्याय गर्नुपर्ने दायित्व यिनीहरूको थियो, त्यो न्याय यिनीहरूले किन नगरेका हुन्? गर्नु पर्यो नि, आफूले चलाएको बच्चालाई त उसको भविष्य भाग्य रोजगारीको ग्यारेन्टी त गरिदिनु पर्यो नि त। आफ्ना छोरी बुहारीलाई मात्रै लिएर हिँडेर हुन्छ त? त्यो चाहिँ बरु महत्त्वपूर्ण पाटो लाग्छ मलाई। तर त्यतिमै अहिले नै केही भइहाल्ला भन्ने कोणबाट चाहिँ मैले हेरेको छैन।
जस्तो अर्को कूटनीतिक क्षेत्रको अर्को प्रसङ्ग पनि यो बीचमा एउटा नराम्रो किसिमको सङ्केतको रूपमा कूटनीतिज्ञहरूले लिएका छन्। वर्षमान पुनले चिनिया राजदूतलाई भेटेर गरेको कुरा मिडियामा छताछुल्ल बाहिर सार्वजनिक भएपछि वर्षमानका प्रश्नको जवाफ ट्विट मार्फत चिनिया राजदूतले दिएको भन्ने कुरा बाहिर आएको छ र ट्विट आएको पनि छ। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ डाक्टर साहब?
यो त कूटनीतिक अपरिपक्वता छ र यिनीहरू त्यो पदलाई धान्न सक्दैनन् भनिआएको थिएँ म, त्यसको पुष्टि यहाँ आएर भइराखेको छ। अब वर्षमान पुन पटक पटक मन्त्री हुने कुरालाई रहस्यपूर्ण तरिकाले पनि मान्छेहरू लिन्थे, त्यसको पुष्टि पनि यहाँ भइराखेको छ र उनी कुन स्वार्थबाट कसरी काम गरिरहेछन् भन्ने कुराहरू यहाँबाट झल्किन्छन्। परराष्ट्र मन्त्रीको कुरा पनि यही हो। चाइना त हाम्रो मुलुकको स्वाधीनताको बाह्य, म त भन्न चाहन्छु कि अभिभावकै हो। यदि चाइना हुँदैन थियो भने त मलाई लाग्छ यो देशै हामी धानी खान सक्दैनथ्यौँ। विगत कालदेखि पनि पृष्ठभूमि यही छ फेरि हाम्रो। अब अहिलेका प्रधानमन्त्री त चाइना कार्डै देखाएर चाहिँ दुई तिहाईमा पुगेका हुन् भन्ने पनि मलाई लाग्छ। त्यति बेर जो उत्तरतिर गएर 8-9वटा सम्झौता उनले गरेका थिए त्यसलाई एउटा गौरवशाली घटनाको महेन्द्र पछिको व्यक्ति हो केपी ओली सम्म पनि भनिएको छ। तर अहिले यिनीहरू पुराका पुरा पाश्चात्य कित्ताबाट काम गर्दैछन् भन्ने सुनिन्छ। त्यसको एउटा क्रूप नमुना वर्षमान पुनले देखाइराखेका छन्। यो मलाई लाग्छ धेरै नै भारी कुरा छ। उनको ठाउँबाट यस्तो नहुनु पर्ने थियो, तर उनी किन नाङ्गिए त्यो कुरा म बुझ्दिनँ।
वास्तवमा वर्षमान पुनले जो चिनिया राजदूतसँग मन्त्रालयमा छलफल गरेका थिए त्यो जस्ताको तस्तै हुबहु बाहिर सार्वजनिक भइसकेपछि चिनिया राजदूतमा असन्तुष्टि बढेको भन्ने खालको कुराहरू आएको छ। त्यो बाहिर सार्वजनिक गर्नुपर्ने बाध्यात्मक स्थिति मन्त्रीहरूलाई कुन अवस्थामा आउँछ डाक्टर साहब, अलिकति विश्लेषण गरौँ न।
होइन, जस्तो तपाईँ अहिले प्रचण्डका 8जना कि 9जना शाखा सन्तान चाहिँ उपराष्ट्रपतिका फलानाका सभामुखका निजी सहायकको रूपमा रहेको भन्ने क्रोनोलोजी यहाँ बाहिर आइरहेको छन्।
मुख्य मुख्य ठाउँमा छन्।
अब अनन्तको के छ कुन्नी त्यहाँ? अब अनन्तले चाहिँ कसलाई पिएरहेका छन् त्यहाँ कुन्नी? त्यहाँमध्ये कुनै एउटा पात्र यस्तो हुनुपर्छ जसले प्रचण्ड त्यो अनन्तलाई पनि सिद्ध्याउने दुराशयबाट यो समाचार बाहिर, जस्तो अब यो मार्सी भात काण्ड ल्यायो नि त, खाएको त त्यत्रो माथिल्लो तहका नेताहरूले भित्र भात खाइरहेको कुरा अनि कसले खिच्यो होला त? मैले खिचेँ होला त त्यो, कि त्यो अङ्गरक्षकले खिचेको, कि पिएहरूले खिचेको, कसले खिचेको त्यो? त्यसकारण जस्तो यी भनौँ न राष्ट्रपतिका, मै अब अहिले यी राष्ट्रपति कहाँ त के जानु भने जस्तो लाग्छ मलाई। योभन्दा पहिलाको राष्ट्रपति कहाँ म पुगेको थिएँ एकपल्ट, मेरा मित्र पनि थिए रामवरण यादवसँग चिन्जान पनि थियो मेरो। पुग्दाखेरि यसो फोटो खिच्न मन लाग्थ्यो मलाई, त्यहाँ फोटो खिच्न दिँदैन। यी दुईजनाको फोटो चाहिँ कसरी खिचियो त त्यहाँ? त्यस कारणले यो योजनाबद्ध यो समाचार अथवा एक्सपोज गराइदिने दुराशय पनि हुन सक्ने भयो, नेपाल चाइना रिलेसन अझ बिगारिदिने दुराशय पनि हुन सक्ने भयो।
वर्षमान आफैले त्यसो गरे भन्ने चाहिँ कतिको अनुमान गर्न सकिन्छ त?
सम्भावना छ,
वर्षमान स्वयं नै त्यो गर्ने खालका पात्र हुन् भन्ने पनि कुरा आइरहेको
सम्भावना छ, किनभने अब उनलाई पनि गृहमन्त्री हुनु छ छिटै, मित्र राष्ट्रको सदस्य बिना गृहमन्त्री भइँदैन। अझ एमबिसिएस हुनु उनलाई त प्रधानमन्त्री होला भन्ने पनि होला कि पहिला एकजना रविन्द्र श्रेष्ठ भन्ने थियो एकजना फुचे नेता। आश्चर्य लाग्छ क्या मलाई यो देशमा त। माधव कुमार नेपालले माओवादीहरू टिपेर ल्याएर मन्त्री बनाइदिए, त्यसपछि एउटा कान्छीले कता गए हराए, सिद्धियो कुरा। त यस्ता छन् यहाँका नि। त्यो मन्त्री पद भन्ने नि मेन्टेन गरेका छैन यिनीहरूले, राजदूत पद भन्ने नै मेन्टेन गरेका छैन यिनीहरूले, संवैधानिक संरचनाहरू नै तहस नहस बनाए यिनीहरूले। त्यो कुरा हामीले अघि पनि भनिहाल्यौँ। सबै सम्भावनाहरू मैले देख्दा ओपन छन्।
छ। धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद।
हवस्, धन्यवाद।